हेर भाइ, अब बिहा पनि गर्नुपर्छ तैँले, बुझिस्? उमेर पनि गइसक्यो, घर पनि सेटल गर्नु पर्यो। भोलिको दिन नानी बुढी हुन्छ, छिटो छिटो बिहा गरेर छिटो छिटो लाइफ सेटल गरिहाल्नुपर्छ। बिहा गर्नुपर्छ तैँले, अब हुँदैन। आज भन्।
अब भाइलाई पनि बिहा चाहिँ गरिदिनुपर्छ है। अब टाइम पनि भइसक्यो बिचराको, बिहा गर्नुपर्छ।
सोच्दैछु।
म खोजिदिन्छु केटी।
तपाईँ? हँ? को?
केटी म खोजिदिन्छु।
ए, ठिक्कै पण्डितजी भेटेँ नि हौ। केटी खोजिदिन्छ अरे। केटी खोजिदिन्छ अरे भनेको।
म खोजिदिन्छु केटी।
हस् त, नमस्ते। तपाईँले खोजिदिनु नि?
हजुर।
यो थप्पड चाहिँ तिमीलाई हान्नु मन लाग्छ कि खास चाहिँ? सुन, चुप लाग, चुप लाग। यो थप्पड चाहिँ तिमीलाई हान्नु मन लागेको खास चाहिँ म। आफै 40 वर्ष पुगिसक्यो, आफै बुढो कन्ने हुन आँटिसक्यो, काठ पसेको मुला जस्तो भइसक्यो, 70 सिटीमा नपाक्ने भइसक्यो। आफूलाई केटी पाक्छ नि, यसको लागि केटी खोज्ने तिमी? चुप लाग त। पहिला आफूलाई खोज। इरेस कुरो। अब बिहा गर्नुपर्छ, म खोजिदिन्छु। आफूलाई खोज न पहिला।
यसले कति चाह्यो नि त केटी।
म खोजिदिइहाल्छु नि केटी।
जिममा जाऊ प्लिज। नबोल्नु भनिदिनुहोस् न।
हुनु पनि यस्तो बुढो कन्नेहरूको सङ्गत लगेर कहिले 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 घर जम गर्छस् है, हँ?
जिममा जाँदा जाउँ, जाउँ। तपाईँ चाहिँ बित्थामा के सिम नभन्नु खिया परेर।
म खोजिदिइहाल्छु केटीहरू।
अब यस्तो भनिदिन्छ।